ए हस्, बस्नुहोस् न, आउनुहोस्। हस् हस्। हामीलाई यहाँ चाहिँ गोराईको भाइहरू भेट्न आउनुभएको छ, हाम्रो बाइकल साकी दाईको गाउँको भाइहरू। सो एकदम खुसी लाग्यो यार। ल है, नाइस टु मिट you, खुसी लाग्यो है। ल राम्रोसँग जाऊ है, फेरि भेट्नुपर्छ ल आसी।
ल दाइको च्यानल सब्सक्राइब गरिदिनु है सबैले।
ल सही हो, सही हो। ल हस् हस् हस्, ल ल। सो अहिले चाहिँ 8:42 भइसकेको छ। अनि अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ, रेडी हुँदैछौँ, यहाँ कपडा सपडा मिलाउँछौँ सबैजनाले। सो हाम्रो दाङको भाइहरू भेट्न आउनु थियो, एकदम खुसी लाग्यो होइन। त्यही हो। अनि त्यसपछि अब हामी चाहिँ निस्किन्छौँ, अलिकति कुहिरो परेको थियो, त्यही भएर हामीलाई अलिकति झ्याउ हुने भयो कि हुस्सु न हुस्सु लाएर। दाइ जस राइड कस्तो भयो दाइ हाम्रो?
बबाल।
कडा भयो दाइ। मामा हाम्रो राइड कस्तो भयो?
बब्बाल बब्बाल दामी।
सो हिजो बेलुका आनन्दले आइयो, यहाँ बस्यो होइन, खानासाना खाइयो, सुत्यो है। अहिले 7 बजीतिर उठेर फ्रेस भयो। अनि अब यहाँ हामी कपडा सपडा मिलाउँदैछौँ। जस हाम्रो राइड चाहिँ सकिन सकिन लाग्यो अब चाहिँ होइन। सायद चाहिँ यो चाहिँ लास्ट भिडियो हुन्छ होला, के हुन्छ हेरौँ होइन। आज चाहिँ हामी जसै पोखरा पुग्नुपर्छ। 180 किलोमिटर यहाँबाट तपाईँको बुटोलसम्म छ। बुटोलबाट फेरि हामी पाल्पा हुँदै जान्छौँ होला है आज नै।
पाल्पा पाल्पा।
चितवनबाट गयो भने हाम्रो वाइल धेरै लामो लाग्छ कि होइन। हामी चाहिँ पाल्पाबाट गयो भने 145 कति किलोमिटर छ। अब धेरै छैन होइन। अस्ति हामी चाहिँ डाइरेक्ट पोखराबाट नेपालगञ्ज पुग्यो। जस राइड अति नै बवाल भयो, अति नै बवाल भयो। आज चाहिँ हामी बल्ल ड्रोन सट लिन्छौँ यहाँबाट। आज हामीसँग आज चाहिँ टाइम छ कि होइन मामा? जस बेलुका आज अब घर पुग्ने भएपछि बेलुका 10-11 बजीसम्म बस्यो, 10-11 बजीसम्म पुगे पनि भइहाल्यो। सो आज चाहिँ वाइल्ड टाइम छ। अब चाहिँ हामी निस्किन्छौँ यताउता, चियासिया खायो हामीले। सो भिडियो तपाईँहरूले इन्जोय गर्नुभएको छ होला सबै भिडियो होइन। मेरो च्यानल सब्सक्राइब गर्नु, सब्सक्राइब गरिदिनु होला। हाम्रो स्यामसा भ्लग, बिजिआर भ्लग, एजेके भ्लग सबको च्यानल सब्सक्राइब गरिदिनु होला, किनकि हामी सबैजना मिलेर अघि बढ्ने होइन। अब जति तपाईँहरूले सब्सक्राइब गर्छ, हामी जति सब्सक्राइब गर्छ नि त्यति नै हामी मोटिभेट हुन्छ। अनि हाम्रो राइड चाहिँ झन् हुन्छ नि त्यो ऊर्जा आउँछ कि होइन मामा? ऊर्जा आउँछ। सो हामी कस्तो भन्दा हामी भ्लगर चाहिँ होइन, सब्सक्राइबरको भोगी हुन्छ कि सबैजना होइन। सबलाई माया गर्नु होला, हामीलाई मात्र होइन, यहाँ भएको मात्र होइन, यहाँ नभएको भए अरू अरूलाई पनि के सबलाई सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला होइन। त्यही हो। अब चाहिँ हामी यहाँ निस्किन्छौँ है, अरू कुरा चाहिँ बाइकमा गरौँला। पिस। हामी यही होटलमा बसेको, मन्त्र होटलमा। हामी यहाँबाट निस्क्यो। हामी पुल जाँदैछौँ अगाडि। यहाँको नेपालको सेकेन्ड लामो पुल हो अरे, त्यहाँ जाँदैछौँ। यो नमस्ते everyone, this is your boy Madhur Sahani. Welcome back to YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। सो आज चाहिँ हामी पोखरासम्म जान्छौँ होइन। जस अहिलेसम्मको हाम्रो राइड चाहिँ अति नै बवाल दामी भएको छ, दामी दामी दामी। सो अहिले हामी दाङ लमाईबाट अलि यता सरिसक्यौँ होइन, ठाउँको नाम त थाहा भएन एक्ज्याक्ट। सो जे भयो नि हामी हाम्रो बाइकल साकी दाईको गाउँमा छौँ। त्यही हो। अब हामी लामो पुल जानलाई यहाँबाट चाहिँ राइट लाग्नु पर्दो रहेछ है त। के भयो? जाम जाम। सो अब यहाँलाई कति टाइम लाग्ने हो I don't know. नयाँ नयाँ ठाउँहरूको आइडिया नै हुन्न के खासै। नेपालको दोस्रो लामो पुल पनि आइयो आज। सो राप्ती नदी पुल लेन्थ चाहिँ 865। ओ कुदाम नएको 800 मिटरको पुल। 119, 120, 123। मिठो यार ये।
ल हामी यहाँ ड्र्याग रेस हान्न लागेको छौँ। ल 1 2 3 गो। ल यार धन्यवाद धेरै धेरै, हेल्प गर्नुभयो यत्रो है। फेरि भेट्नुपर्छ हामी, पोखरा आउँदा फोन गर्नु मलाई है त। ल अब हामी यहाँबाट पुलबाट निस्किनु लागेको। ल हुन्छ भनेपछि। हजुर हजुर, ल ल हुन्छ, ल खुसी लाग्यो भेटेर है। ल हुन्छ ल। सो उहाँ ब्रोदरले हामीलाई धेरैभन्दा धेरै हेल्प गर्नुभयो, thank you thank you thank you so much है। अनि अब हामी यहाँबाट भालुबाङ गएर खाजासाजा खान्छौँ होइन। लामा पुलबाट नि हामी निस्कियो, जस ड्रोन सट हान्यो। हामीले टाइम चाहिँ वाइल्ड वेस्ट गरेको, यहाँ चाहिँ 12 बज्न लागिसक्यो है। सो अब हामी लाग्नुपर्छ, आज हामी जसै पोखरा पुग्नुपर्छ कि होइन त। अब त्यस्तो यो बाटो चाहिँ गाह्रो छैन, अब हामीलाई बुटोल गएपछि चाहिँ अलिकति गाह्रो हुनसक्छ। सो हामी चाहिँ यहाँ भालुबाङ होइन, लुम्बिनी प्रदेश दाङ जिल्ला, यहाँ चाहिँ खाजासाजा खायो। यो चाहिँ राप्ती पुल है, दामी दामी। अब हामी यहाँबाट डाइरेक्ट जान्छ, कतै रोक्दैन बाटोमा। अब आनन्दले हामी टाइम धेरै लस गरेको छौँ होइन। अब चाहिँ के हुन्न, किनकि अब जसरी नै हामी जति रात परे नि आफ्नै घर पुग्छौँ। अस्ति नेपालमा जस्तो होटलको समस्या पर्दैन, एकछिन खोज्न परेको थियो त्यहाँ चाहिँ। सो आज हाम्रो आयुष दाईको बर्थडे पनि हो। So once again happy birthday Ayush दाई।
I can show you what love's supposed to feel like. I can show you what love's supposed to be. I can show you what love's supposed to feel like. I can show you, yeah. I can show you, yeah.
हाम्रो चाहिँ होइन यस्तोमा चाहिँ धेरै हावाले हान्छ कि हाम्रो बाइकमा चाहिँ, किनकि अब भित्रीको त फेरिङवाला बाइक हो नि त, अनि भित्रीमा चाहिँ त्यस्तो हावा काटिन्छ, यहाँबाट सरेर हावा काटिन्छ, हाम्रो हावा काटिन्न नि त, त्यही भएर हामीलाई चाहिँ हावाले एकदम यो चेस्टमा हान्छ कि। सो एनएस चलाउने जस्तो हावा नकाटिने बाइक चलाउने हुन्छ नि सबैजना, चेस्ट गार्ड यताउता अलिक अगाडि चाहिँ हाइवे हिँड्दा चाहिँ कपडा चाहिँ अलिक मजा लाएर हिँड्नु होला, हावाले बेसी हान्छ कि हामीलाई चाहिँ। जस एक घन्टामा चाहिँ हामी बुटोल पुग्छौँ होला, स्ट्रेट बाटो रमाइलो भइरहेछ है। जस स्ट्रेट सिधा छ बाटो, बवाल बवाल। हाम्रो डिस्प्ले पनि चेन्ज गर्यो अगाडिको। अब यहाँबाट बुटोल चाहिँ 32 किलोमिटर है त। हो हो हो, यस हामी बुटोल आइपुग्यो होइन। अब हामी यहाँ कतै पनि रोक्दैनौँ, हामीलाई लेट हुन्छ। ओहो हामीलाई लेट हुन्छ है। सो हामी सरासर जान्छौँ। ल हामी बुटोलबाट पनि लाग्यो है त। ल सिद्ध बाबा धाम, ओए कस्तो कुदाएको यार सिद्ध बाबा धाम। ल हामी बुटोल पनि छोड्यो, अब welcome to Palpa. ल पाल्पातिर लाग्यो। अब यो बाटो चाहिँ वाक्क दिक्क छ क्या फेरि यार, तनाव बाटो छ यार, यहाँ त जाम पो भयो त यार, डेन्जर लामो छ क्या जाम। लामामा गइयो।
ए हस्, बस्नुहोस् न, आउनुहोस्।
है।
हस् हस्, यो ब्याग खोलेर त बस्छौँ न है।
छैन भयो यार।
हजुर।
यस्तो गाह्रो रहेछ, उसकोमा मिल्दैन नि त, यसमा त मिल्छ होइन।
बस्नु न, बस आउनु न। हजुर हजुर, होइन होइन, हजुरलाई सहयोग गर्न पाउनु हाम्रो भाग्य, हामीलाई हामी जस्तो सहयोग गर्छ नि हामी तपाईँलाई। ल मामा मेरो खोलिदिनु त। हामी पोखराको हो, कर्णाली गएर आएको। पोखराको हो, कर्णाली गएर आएको। हजुर। ल यो त हजुर। बरु समातिदिनु है तपाईँले है। ल हुन्छ, ल। ल हिँड्नु सर अगाडि।
हामी हिँड्दै गरौँ बिस्तारै।
ल ल ओके ल।
ल हामीले चाहिँ सरहरूलाई लिफ्ट दिएको छौँ। चट्टपारामा अगाडि एक्सिडेन्ट भएको छ अरे, त्यही भएर। टाढै रहेछ है सर एक्सिडेन्ट भएको, टाढै रहेछ है। त्यही भने अब पुलिस आएन पुलिस आएन भन्छन् है, यस्तो समस्या छ। यो बाटो धेरै खत्तम। कुन बर्खामा अस्ति हामी पानीमा रहेछ जाने दिनमा, साह्रै गाह्रो, चिप्लिएर बाइक। हाम्रो सरले चलाइराख्नु भएको छ अगाडि। उहु।
होइन होइन, यहाँ होइन। दाइ म आउँछु है, त्यहाँ दुर्घटनामा छु। हजुर।
ओ यहीँ रहेछ है, ल यहीँ रहेछ एक्सिडेन्ट भएको। ल ठिक छ सर, होइन हुन्छ सर, हामी बानिहाल्छौँ नि। हामी घर जान ला पोखरा। हजुर। सरले बाइक। ल एक्सिडेन्ट भएको यहीँ रहेछ। ल सरहरू पनि जानुभयो सबै क्लियर गरेर। हामी पनि अब लाग्यौँ। नेपालमा एकदम एक्सिडेन्ट बढिरहेको छ है। राइड सेफ गर्नु होला होइन, सेफ राइड गर्नु होला। सरले पनि भन्दै हुनुहुन्थ्यो पछाडि बसेकोले एकदम राइड के अरे एकदम बढिरहेको छ एक्सिडेन्टहरू यो बाटोले गर्दा यताउता भन्दै हुनुहुन्थ्यो। So everyone please ride safe है।
जिन्दगीमा कति बेला के हुन्छ थाहै नपाउने कि होइन। राइड सेफ यार, राइट। केही भयो भने घरमा यस्तो तनाव हुन्छ कि अब राइड हिँडेको छोरा बाबामा उहाँबाट कसरी आउनु होइन। मेरो त मम्मी वाया लात्तिनुहुन्छ यार, हामीभन्दा धेरै टाढा भएर पनि होला नि बस सानैबाट, त्यो भएर मेरो मम्मी त लास्ट आत्तिनुहुन्छ यार, केही भन्नु बित्तिकै के। सो सानोतिनो कुराहरू चाहिँ हामी आफै सल्भ गर्नुपर्छ, केही भइहाल्यो भने घर थाहा दिनुहुन्न। अब जम्न दिने बाबुआमा धेरै आत्तिन्छन् होइन त।
You're the light inside of me every night. Chasing dreams, ain't got time to make them see what we believe. You and me, yeah. You're the light inside of me every night. Chasing dreams, ain't got time to make them see what we believe. You and me, yeah. You're the light inside of me.
So या खाजासाजा खायो, टन्न गफसफ गऱ्यो, बस्यो, ड्रोन सटहरू लियो आरे भन्ज्याङ भन्ने ठाउँमा। अब चाहिँ हामी निस्किँदैछौँ। या ओ मामा यता मलाई खिच्नु होला है। बब्बाल बब्बाल, एकछिन त मोटो जिपी हान्नेवाला फिलिङ आइरह्यो यार, धोबी गर्ने हान्ने आज। यस हामी चाहिँ स्याङ्जा वालिङ आइसक्यौँ है। ओ अझै छ यार, कति हो 50-60 किलोमिटर एक्ज्याक्ट त थाहा भएन। ओ my lord, ढाड दुख्यो क्या लास्ट ढाड। हामीले अहिलेसम्म चाहिँ 971 किलोमिटर राइड गऱ्यौँ है 3 दिनमा। अब तलै पोखरा पुग्यौँ, कति हुन्छ होइन। अब पोखरा 11 किलोमिटर है त। ओहो जाडो जति यता आयो त्यति जाडो हुँदै गयो यार। यस फाइनल्ली हाहा यो राइड नै हामीले पुरा गरियो, जसो तसो भयो नि। उहु सही हो यार, ट्याक्कै 982 kilometer, we did it. Next ride अब घर पुग्ने बेलासम्म 985 हुने भयो, लगभग 1000 किलोमिटर भनौँ न कम्प्लिट गरियो यार। मामा भ्याइयो नि त राइड सकियो, राम्रोसँग कम्प्लिट गरियो है, केही नभइकन यार कम्प्लिट। यस मिसन कम्प्लिट। दाइहरू पनि घर जानुहुन्छ, म पनि अब सिर्जन चोकबाट घर जान्छु। माथितिर दाइहरू चाहिँ पृथ्वी चोकतिरबाट सर जानुहुन्छ। जस रैला भएर चाहिँ बब्बाल भयो बब्बाल।